के हौ देख्नु भयो यो माथि हिमाल देखियो। आइजी बेलाउती। Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज चाहिँ म बलेवा मामा घर आएको छु। अघिल्लो भिडियो हेर्नुभएको भए हजुरहरूलाई थाहा नै होला। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा हेर्नु कति राम्रो हरियो धानहरू म देखाउँछु है। यो बिहानको नजारा हो यो बलेवाको। पारि देखेको चाहिँ कुस्मो भइहाल्यो, कुस्मो बजार। हेर्नु न कति
होइन कि यो बाटो बारा हो।
हरियो धानहरू ल ल वाह। अब चाहिँ ठ्याक्क दसैँको टाइममा यो सबै धानहरू फल्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मामा घर भयो। म चाहिँ यता छु। आज चाहिँ हामी कुस्मो जाँदैछौँ खानासाना खाएर हिजो आएको। अनि हजुरबा पनि जानुहुन्छ हामीसँगै। नगर बेबी हल्ला गर्नुहुन्न, कस्तो हुन्छ। एकदम रमाइलो आनन्द आइरहेछ। यता हरियो दृश्य हेर्दै बसिरहेछौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ पुरै हरियाली नै हरियाली छ। भित्र चाहिँ आमाले चाहिँ मम्मीले खाना पकाउन लाउनु भयो, आमा पूजा गर्न लाउनु भएको छ, हजुरबा दारी काट्न लाउनु भएको छ। म चाहिँ भर्खर उठेको अनि उठेर यहीँ घाम तापेँ अनि बसेँ। त्यही हो, अब के गर्ने, आज चाहिँ जसरी जानुपर्छ हामी, बाबुको स्कुल छ भोलि। अनि त्यही भएर अब आज भेटघाट पनि भइहाल्यो के अरे। अब भोलि चाहिँ म पोखरा जान्छु।
मेरो होला
अँ तिम्रो हो नि बेबी।
मेरो स्कुल।
त्यही हो, मेरो चाहिँ बलेवा आएर नि एकदम रमाइलो लाग्यो, आउन पाइयो, खुसी लागिरहेछ मलाई।
अनि मेरो त भेना आउँछ, भेना आउँछ, भेन।
एकदम हरियाली देख्न पाइराखेँ। अनि धेरै पछि म चाहिँ 3 वर्षपछि आएँ कि, लगभगै 3 वर्ष भयो। अनि एकदम आउन मन लागेको थियो। अनि त्यही भएर बाबुको पढाइ त अब आजबाट त सुरु छ, त्यही नि एक दिन भए नि गइहाल्छु, हजुरबा हजुरआमालाई भेट्छु भनेर आएको। अनि अब चाहिँ एकछिनमा हामी खाना खान्छौँ अनि त्यसपछि कुस्मोतिर निस्किन्छौँ। गाई यहाँ बेलाउती फलेर खाने मान्छे नभएर झरेर यहाँ आमाले झरेको बेलाउती गाईलाई दिँदै हुनुहुन्छ क्या। अब यस्तो छ गाउँमा, बजारमा किनेर खानुपर्छ। ल खाऊ, पाकेर झरिन्जेलसम्म खाने मान्छे छैन, बुढाबुढीलाई खान हुँदैन। यस्तो छ जिन्दगी। खाऊ। खोजेछ, मिठो मान्दो रहेछ रैचिन गाईले।
तिमीले खाएनौ? ल खाऊ, ल ल ल ल ल ल ल।
यस्तो छ गाउँतिरको हालत। बजारतिर अब जे पनि पैसै हाल्नुपर्छ।
1, 2, 3, 4.
गाउँमा यहाँ बेलाउती झरेर खाने मान्छे नभएर झरेर गाईलाई खुवाउनु पर्यो। यस्तो पनि हुन्छ काहीँ। बेलाउती हिजो हामीले धेरै नै खायौँ। मेरो त अहिले पेटै दुखेर खानु पनि मन लागेन यहाँ। अब खानु मन लाग्दैन, वहाँ गएपछि खान मन लाग्छ, के गर्ने, न यहीँ बस्न मिल्ने। बेबो हामीले के के लैजाने हो के पोखरा?
हजुर, पोखरा
अँ एप्पल तिमी फेरि हुँदै नभएको भन्छु, कहाँ एप्पल हुन्छ त नि यहाँ? एप्पल छैन, अरू सबै छ। हिजो हेरिसक्नु भएको छ, को कोले हेर्नुभएको छ भिडियो हिजोको हेर्नु है। हाम्रो मामा घरमा के के छ के अरे फलफुलहरू मैले सबै देखाएको छु हिजोको भिडियोमा, एकचोटि अवश्य हेर्नुहोला। म बेलाउती टिप्न जाँदैछु, यहाँ छ कि छैन बेलाउती सबै बिचरा ऊ भएर झरेछ के पाकेर। गाइजी बेलाउती अरू पनि छ कति धेरै छ। म चाहिँ यो दुइटा मात्र टिप्छु, बेकारमा नखाने फाल्ने किन टिप्ने है। कस्तो याम्मी छ हेर्न, पाके छ दुइटै बेलाउती, एउटा मिङ्कुलाई एउटा मलाई। गाइस अब चाहिँ हामी कान्छो हजुरबाको घरतिर जाँदैछौँ। हिजो चाहिँ यतै यतै भुलियो, अनि पछि चाहिँ पानी पऱ्यो कि अनि जान पाइएन। अनि चाहिँ अहिले बिहानमा भेट्न जानु लाग्यो। हजुरबा आउनुभएको थियो भेट्न त, हजुरबा हजुरआमासित भेट त भएको, त्यही पनि घरै जाऊँ भनेर हिँडेको हामी। कति रमाइलो छ हेर्नु न गाउँले जीवन गाउँले हावापानी। उता हिमाल देखियो हौ, देख्नुभयो यो माथि हिमाल देखियो यहाँबाट। एकदम रमाइलो छ, पुरै हरियाली नै हरियाली छ कि सबै। यो चाहिँ हाम्रो हरिमामाको घर हो। यता चाहिँ शान्ता दिदीहरूको घरको सबैजनाको घर छ, मामाहरूको घर छ। यता चाहिँ म छु। मलाई गाउँको बेस्ट चाहिँ यो हावा एकदम चल्छ नि त्यो लाग्छ। अनि यस्तो हरियाली हुन्छ यहाँ, केही फोहोर हुन्न, खानाहरू अर्ग्यानिक हुन्छ, एकदम बेस्ट लाग्छ कि मलाई चाहिँ। बजारमा त्यो कहाँ पाउने, धुलो धुवाँ फोहोर, त्यही त हो बजार। त्यही सुविधा हुन्छ भन्ने हो, त्यति हो, अरू केही छैन। अरू केही बिरामी हुँदाखेरि त्यही हस्पिटल नजिक छ भन्ने त्यति हो त हो गाउँ। आहा, हजुरबाले उता हेरिराख्नु भयो हौ हामी आएको देखेर। बाबु हिँडिछिन्। यहाँ चाहिँ पहिला कफीको रुख थियो, अहिले रहन्छ कि यहाँ सबै कफीको रुख थियो। यहाँ बेलाउतीको रुख नि थियो, मरेछ क्या। ला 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 ला। यो देखिएको चाहिँ हाम्रो कान्छा हजुरबाको घर हो। कान्छा हजुरबा हजुरआमा चाहिँ हुनुहुन्न, बितिसक्नुभयो। अनि मामा चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। अनि मामा अस्ट्रेलिया, अनि घरमा चाहिँ अरू नै बस्नुहुन्छ यहाँ। सानीमाहरूको चाहिँ सबैको बिहा भइसक्यो, आफ्नो आफ्नो घर हुनुहुन्छ। यो चाहिँ बर्डरको रुख भयो। हामीले यो बर्डरको रुखबाट कति धेरै बर्डर टिपेर खान्थ्यौँ, अहिले पनि फले रहेछ बर्डर रुख, माथि माथि फले ह। कति ठुलो छ। यता बेलाउतीको रुख नि थियो, अहिले चाहिँ रहन्छ कि बेलाउतीको रुख रहन्छ। यो खेत चाहिँ सबै हाम्रो हो। यता हजुरबाहरूको सबै यहाँ वरिपरिको सबै हाम्रै पर्छ के। यो चाहिँ हजुरबाको घर। ए बर्डर त्यो सानो हो कान्छी, ठुलो हुन्छ त्यो। यता भयो, यता चाहिँ उता हजुरबाले हेर्नुभएको छ ऊ वहाँबाट। हजुरबा खाना खानुभयो? हुन त खाने बेलै भयो होइन। यो चाहिँ हाम्रो हजुरबाको घर। बेलाउती फलेछ नि हामी है, पाक्ने बेला अलि भरिन्छ के।
यो मिठो छैन, सत्य मिठो छैन।
अँ के लोकल भए मिठो हुन्थ्यो के अरे। ल हामी चाहिँ हजुरबालाई भेट्न आयौँ। हामी चाहिँ हजुरबाको घर आएर बस्यौँ। एकदम गर्मी छ कि, ट्याक्कै घाम परेछ। उता हजुरआमा चाहिँ कपडा धुन लाउनु भयो रहेछ क्या त्यता। कान्छी चाहिँ यताउता हेर्दैछ के के भइरहेछ भनेर। बाबु चाहिँ भित्र हजुरबासित गयो। यी यता छिन्, मिठी खायो को हो नि बाबु?
यो त हजुरबा।
ए thank you भन्यो हजुरबालाई।
Thank you.
हामी चाहिँ हजुरबालाई भेटेर फर्किसकेछौँ। अब चाहिँ खाना खान्छौँ एकछिनमा हामी। अनि खाना खाएर हजुरबाको पनि बागलुङतिर काम छ अरे, हजुरबा नि हामीसँगै जानुहुन्छ, आमा चाहिँ घरै बस्नुहुन्छ। अनि खाना खाएर हामी कुस्मातिर फर्किन्छौँ आज चाहिँ। आऊ बेबी आऊ, बिस्तारै आऊ, यस्तो नै हिँड्ने हो यहाँ त। यो चाहिँ नि यहाँ चक्लेट दिनुभएको हजुरबाले एकदम खुसी हुँदै खाँदै हिँड्दै गरेछिन् उनकोले। यो हरियाली त जति हेऱ्यो उति हेर्न मन लाग्छ कि, हेर्नु न यता बा कति रमाइलो नि।
1 hour later.
ल गाइज, हाम्रो चाहिँ मामाहरूको बसाइ नै सकिसकेको छ। अब चाहिँ हामी कुस्मा फर्किँदैछौँ। ठ्याक्क जिप पनि आइसक्यो अरे लिन। ल हामी चाहिँ मामा घरबाट निस्क्यौँ, त्यहाँ चाहिँ जिपले कुरिराखेको छ। अब चाहिँ एक दिन भयो नि एकदम रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। अब चाहिँ घर फर्किनु पर्छ कुस्मा। बाई बाई मामा घर।
बाई बाई मामा घर।
आमा चाहिँ यता हामीलाई छोड्न आउनुभएको बिचरा। आमा बस्नु है, गयौँ। आमा गयौँ है, गयौँ है। ल ए ल लाग्यौँ है, लाग्यौँ है, फेरि आउँछौँ है।
हस् भन बाबु। ल गाइज हामी चाहिँ निस्क्यौँ। बेबी आऊ छिटो। आयो? कहाँ जाने हो? दिदी गयौँ है ल बाई। अँ ल हुन्छ। हामी चाहिँ हिँड्यौँ। जीप चाहिँ अगाडि कुरिराखेको छ।
कान्त बाबुलाई हिजो झोला छुट्टिएछ बिचारी।
आऊ बेबी। ल हामी हिँड्यौँ। हजुरबा हुनुहुन्छ यता।
गाडीमा एकदम यसो
है अब चाहिँ हामी हाम्रो फुपूको घर आउनु लाग्यौँ है, यहाँ भेटेर जाने भनेर। यो फुपूको कटेरो भयो हो।
अगाडि
ल यो चाहिँ मेरो फुपूको घर है। दिदी
त्यहाँ बस्दैछु।
दिदी कता हो? दिदी यहाँ हुनुहुन्छ है मेरो फुपू दिदी, माइली दिदी। ल जान्छौँ हामी, झर्ने होइन।
किन झर्ने न बस्यो भने हामी जान्छौँ, अब भोलि जाने होला। गइहाल्नु किन बस्नु न एकछिन? हो जान्छौँ।
मेरो फुपूलाई यहीँ गाडीबाट भेट्नु।
बुवा बाउनु फेरि
ल ल दुध लिएर जानु हजुर।
ल्याउनु दुध भयो, दुध ल्याइछ अरे।
फुपूको पसल चाहिँ यता छ है।
ठुलो पसल छ।
नमस्ते, सन्चै छौ गाइस? के छ खबर? भिनाजु नमस्ते। दिदीको पसल हो है। भिनाजु नमस्ते। बाबु चाहिँ यहाँ खानेकुरा रोज्न गएपछि नै उहाँ पसलमा टुङमा हालिदिन्छ मान्छे। के ल्यायो?
पिरो हुन्छ।
उसले उही रोज्यो छ।
दिदी के मलाई वाट्सएपमा फोटो पठाइदिनु त।
ओके ओके ल दिदी बस्नु है, गयौँ।
नमस्ते। नमस्ते। ल यो सन्जु कस्ती हो भाइ, यो बसेर नि कहिले जाने रे घर?
गयौँ आज बाई। ल फेरि आइहाल्छु नि।
भोलि जाने होला नि।
ल गाइज हामी चाहिँ केबुल कारनिर आइसकेछौँ। यहाँ चाहिँ एकदम प्याक रहेछ कि, त्यही भएर हामी वेटिङमा बसेका हौँ। उहाँभित्र नि भिड छ, देख्न सक्नुहुन्छ। यता चाहिँ हामी वेटिङमा बसिराखेको छौँ है अहिले। ल गाइज केबुलभित्र त आइयो हामी। अब कति बेला हो पालो हाम्रो? यस्तो भिड छ है, मान्छेहरूको भिड छ। अब एकछिनमा ल हामी चाहिँ केबुलमा चढ्यौँ बल्ल।
मैले उठाइनँ।
अब कहाँ छिन्?
ए भनिदिनु भन। त्यो फोनहरू।
ल यहाँ हामीले अङ्कलले पाउरोटी ल्याउनु भयो रहेछ, पाउरोटी किन्यौँ। अब हामी घर जान्छौँ। बाबुलाई हिँड बेबी, let's go. ल हामी चाहिँ मामा घरबाट घर आयौँ। गाइस अनि आइयो
कतिखेर आउनु भनेर हेर्छु म चाहिँ।
टोक्न हजुरलाई। गाइस अब चाहिँ म घर आइसकेको छु कुसमा। अनि अब चाहिँ भिडियो एन्डिङ गर्नुपर्ने हुन्छ। आइपजहरूलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिन नबिर्सिनु होला। यस्तो यस्तो भिडियो लिएर आउनेछु। अहिलेको लागि बिदा हुन्छु। धन्यवाद, बाई।